नमस्कार। लामो समय भइसकेछ यो वैचारिक अभिमुखीकरणसँग सम्बन्धित प्रश्नहरू यसबीचमा थुप्रै पाइरहेको छु। धेरैजनाले विभिन्न माध्यमद्वारा आफ्ना जिज्ञासाहरू राख्नु पनि भएको छ, तर कार्यव्यस्तताले गर्दा मैले यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्न सकेको थिइनँ। आज लामो समयपछि आएको छु। धेरैवटा जिज्ञासाहरू छन्, तर आज मैले चाहिँ नि खास गरी यो पुनर्जागरणसँग सम्बन्धित जुन जिज्ञासा आएको छ, यस्तो हेरेँ मैले धेरैजनाकै छ, त्योसँग सम्बन्धित जिज्ञासा म लिन्छु, त्यसबारे म आफ्ना कुराहरू बताउँछु। जिज्ञासाको सार चाहिँ के छ भने व्यक्तिगत रूपमा मैले र संस्थागत रूपमा जरोकिलो महाअभियानले नेपाल अहिले पुनर्जागरण युगमा छ भनेर परिभाषित गर्यो। विक्रम सम्वत 2075 साल सन् 2018 मा नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक पनि प्रकाशित भयो। त्योभन्दा अगाडिदेखिबाटै 72 सालमा जरोकिलो महाअभियानको औपचारिक स्थापना भएपछि औपचारिक रूपमै र त्योभन्दा अगाडि पनि विभिन्न सन्दर्भमा नेपाल पुनर्जागरण सचेतनाले आप्लावित हुँदैछ, पुनर्जागरण युगमा छ भन्ने कुरा हामीले बताइरहेकै कुरा थियो भने जरोकिलो महाअभियान आएपछि त संस्थागत रूपमै हामीले त्यो कुरा भन्यौँ र नेपालको पुनर्जागरणको अर्थ र आधार पुस्तकले त्यसलाई सिलसिलेवार तरिकाले प्रस्तुत पनि गरेको थियो। बीचबीचमा विभिन्न कार्यक्रमहरूमा अथवा छुट्टै भिडियो मार्फतबाट पनि कसरी नेपालमा पुनर्जागरणको कार्य अगाडि बढिरहेको छ, पुनर्जागरण भएकै हो भन्ने कुराका साक्ष्यहरू के हुन्, कसरी पुष्टि हुन्छ र कसरी त्यो कार्य अगाडि बढ्दैछ, बढ्नुपर्छ, बढाइँदैछ भन्ने कुराहरू मैले बताएको थिएँ। अहिले जिज्ञासाहरू हेर्दाखेरिमा चाहिँ के देखियो भने त्यस्तो देखिन्थ्यो सार्वजनिक सङ्कथनमा र साङ्गठनिक रूपमै पनि कामहरू भएका, तर केही समय यता अलिकति सुस्तता जस्तो साङ्गठनिक गतिविधिहरू खासै धेरै नभइरहेको र त्यसको समग्र परिवेशमा पनि जुन पुनर्जागरणको सङ्कथन मौलिकतातिरको जुन कुरा थियो एक बेलामा चाहिँ भत्तै बढेको जुन देखिन्थ्यो, अहिले चाहिँ फेरि त्यसलाई कसैले दुरुपयोग गरेको, अपहरण गरेको र जो मौलिकताका कुरा गर्नेहरू पनि फेरि घुमिफिरी या त संशोधनवादमा फस्ने अथवा जो यथास्थितिवादीहरू छन् तिनीहरूमै विलीन हुने र कतिपय चाहिँ नि अत्यन्त प्रतिगमनको कुरा गर्ने गरेर तपाईँले भनेको जस्तो पुनर्जागरण व्यवस्थित रूपमा अगाडि बढ्न नसकेको हो कि भन्ने यो चासो चिन्ता त्यस्तो चाहिँ नि आएको त्यहाँ मैले देखेँ। वास्तवमा अझै पनि नेपाल पुनर्जागरण युगमै छ। जुन पुनर्जागरण सचेतना जाग्रत भएको हो त्यो कायमै छ। हामीले भने जस्तै सुगौली सन्धिको आसपासदेखि नै र फेरि 7 सालमा जुन एउटा आशा थियो त्यो परिवर्तनले गर्दा त्यो बेलामा हुन नसकेको र नेपाल चाहिँ उही मुलाको सिन्की उही मुलाको चाना भने जस्तो साइनबोर्ड हेर्दा फरक तर सारमा उही खालका शक्तिहरूको कब्जामा परेको हुनाले पुनर्जागरण सचेतनाको बिल्कुलै विपरीत शासन, प्रशासन, शिक्षा नीति, अर्थनीति, सांस्कृतिक नीति सबै त्यस्तो भएको अवस्था थियो। र एक दशक अगाडि मात्रै हामीले हेऱ्यौँ भने पनि नेपालमा मौलिकताको कुरा गर्नेहरू आफ्नो यहाँको सभ्यता, संस्कृति, धर्म, संस्कारका कुरा गर्नेहरू अलिकति परास्त जस्तो, प्रतिरक्षात्मक जस्तो त्यस्तो हुने अवस्थाबाट आफ्नो मौलिकताको कुरा गर्ने, गौरवको कुरा गर्ने, सभ्यताको कुरा गर्ने, आफ्नो भाषा संस्कृतिका कुरा गर्ने कुराहरू चाहिँ प्रखर बनेर आएको जुन अवस्था बन्यो त्यो अहिले पनि कायम छ। स्वाभाविक रूपमा पुरानो लेखाइमा पनि बोलाइमा पनि मैले भन्ने गरेको थिएँ, यो जुन प्रतिरक्षात्मकबाट स्वक्रियात्मक बन्यो यो ठुलो उपलब्धि हो। तर यसको अर्थ देशको शासन प्रशासन शिक्षातन्त्र अर्थतन्त्र सबै क्षेत्रमा कब्जा जमाएर बसेको पराई प्रतिमानलाई मान्ने, जसलाई हामीले सजिलो होस् भनेर कपुतन्त्र भनेर भन्यौँ, त्यो र त्यसका मतियारहरूले ठाउँ छोडिहाल्ने अवस्था पनि होइन। बरु लामो समय उनीहरूले कसैले समाजवादको नाममा, कसैले प्रजातान्त्रिक समाजवादको नाममा, कसैले साम्यवादको नाममा, कसैले अरू कुनै नाममा, र अझ पछिल्लो चरणमा आइसके पछाडि त रिलिजियस कन्भर्जन भनेर जुनलाई भनियो त्यो समेतको कारणले गर्दाखेरि उनीहरूको ठुलो एउटा यहाँ रचगच चलेको जुन अवस्था हो, उनीहरूले सहजै छोड्ने त्यो हामी कल्पना गऱ्यौँ भने बडा बडा चाहिने त्यो भोलापन जस्तो हुन्छ, नादानी जस्तो हुन्छ। उनीहरूले छोड्दैनन्, बरु त्यो उनीहरूको रचगच चलिरहेको र मौलिकताका पक्षधरहरू पुनर्जागरणका संवाहक हुनुपर्नेहरू मौन बसेको हुनाले एक किसिमको स्थिरता जस्तो जुन देखिएको थियो, अब चाहिँ पुनर्जागरणका संवाहकहरूले, मौलिकताका पक्षधरहरूले आफ्नो देशको जरोकिलो चिन्नेर त्यसलाई बलियो बनाउनुपर्छ भन्नेहरू पनि प्रखर बनेको हुनाले झन् भीषण सङ्घर्ष बढ्नु अवश्यम्भावी हो। यो कुरा मैले बारम्बार भन्दै आएको हो, त्यही कुरो अहिले पनि फेरि मैले बताउन चाहेँ। त्यसो भएको हुनाले सुरुमै पुनर्जागरण सचेतनालाई अब संस्थागत रूपमा योजनाबद्ध तरिकाले दीर्घकालीन लक्ष्यसहित अगाडि बढाउनुपर्छ भन्ने बेलामै यो कुरामा हामी स्पष्ट थियौँ, अहिले पनि स्पष्ट छौँ। त्यसो भएको हुनाले पुनर्जागरणका बारेमा जुन अनुकूलता बनेको थियो त्यो अनुकूलतामा फेरि अहिले केही प्रतिकूलता जस्तो जुन देखिन्छ त्यो स्वाभाविक कुरा हो। अब यहाँनिर चाहिँ पुनर्जागरणका संवाहकहरूको असली परीक्षण छ। अब जुन हिसाबले अरूबाट प्रतिकार हुन्छ, अरूले अथवा यसमा नक्कली कुराहरू गरिदिने, यसलाई भित्रै घुसपैठ गराइदिने, यसलाई सिद्ध्याउने, यहाँबाट केही मानिसहरूलाई किन्ने, प्रलोभनमा पार्ने, यस्ता कुराहरू विचलित गराइदिने अथवा बहिष्कार गरेर कसैलाई बाँच्नै गाह्रो हुने बनाइदिएर चाहिँ पलायन हुने बनाउने जुन कुरा छ त्यो बढ्छ भन्ने कुरा हामीले सुरुमै आकलन गरेको कुरा हो, त्यो अनुसार भएको छ। जरोकिलो महाअभियानमा पनि हामी त्यो देख्छौँ। यहाँ ठुलो पङ्क्ति प्रतिबद्ध, ठुलो पङ्क्ति आफ्नो धर्म, संस्कार, संस्कृति, इतिहास, सभ्यतालाई माया गर्ने नै छ, मूल चरित्र यसको त्यही छ। तर केही मानिसहरू यसमा घुसपैठ भएका पनि हुन्, केही मानिसहरू अत्यन्त चाँडै चाहिँ हतारिएका पनि हुन्, केही मानिसहरू सबै कुरा ठिकै छ तर नेपालभित्रकै र बाह्य शक्तिहरूले उनीहरूलाई विचलित गराउने अथवा प्रलोभनमा पार्ने गरेको अवस्था पनि हो। त्यो भएको हुनाले यसको जुन भौतिक काया हो, जुन सङ्गठन हो, साङ्गठनिक विस्तार हो, संसाधनहरू हो, त्यसमा केही कमी आएको देखिनु स्वाभाविकै हो। तर सँगसँगै राम्रो पक्ष के भएको छ भने यसमा रहेका जो अग्रणीहरू हुन्, जो प्रतिबद्ध चाहिँ सहृदयजन हुन्, उनीहरूको अनुभव, उनीहरूको प्रतिबद्धता, उनीहरूको जुझारुपन त्यो झन् बढेको छ। यसको अर्थ के हो भने यो जुन नेपालको पुनर्जागरण युगलाई बोक्ने, हाँक्ने र निष्कर्षमा पुर्याउने जिम्मेवारी लिएकाहरू झन् प्रतिबद्ध बनेर, झन् प्रखर बनेर जुरुक्कै उठ्ने, पुनः जुर्मुराउने अवस्था छ। त्यसो भएको हुनाले हामी जुन कार्य खास गरी वैचारिक क्षेत्रमा मुख्यतया गर्नेछौँ र त्यसको क्रियात्मक पनि परिणाम आउनेछ भनेर जुन हामी बारम्बार भनिरहेका छौँ, त्यो त्यही तरिकाले कार्यहरू अगाडि बढिरहेका छन्, बढ्दैछन्, बढ्ने नै छन्। यसबाट हामी सबैले सिक्ने कुरा, देख्ने कुरा र उत्साहित हुने कुरा के छ भने आज पुनर्जागरणको बारेमा कुरा गर्नेहरू, काम गर्नेहरूको सङ्ख्या धेरै बढेको छ। संस्थागत रूपमा पनि, व्यक्तिगत रूपमा पनि, सामूहिक असङ्गठित रूपमा पनि ती सबै मानिसहरू जरोकिलो महाअभियानमै सदस्यकै रूपमा, यसका पदाधिकारीकै रूपमा जोडिनुपर्छ, जोडिनै पर्छ भन्ने आग्रह हाम्रो हिजो पनि थिएन, आज पनि छैन। जो जहाँ पनि रहन सक्छ, जुनसुकै ठाउँमा रहन सक्छ, तर सचेतना चाहिँ पुनर्जागरणको हुनु पर्यो। तर दृष्टिकोण चाहिँ आफ्नो कुरालाई प्रतिमान मान्ने र अन्यत्रको कुरालाई चाहिँ उपमान मान्ने, चाहियो भने जहाँ तहीँको कुरा उपयुक्तता अनुसार लिने, तर मूल रूपमा चाहिँ हाम्रो आफ्नो कुरा नै प्रतिमान, आदर्श मान्ने हुनु पर्यो। र हामीले त्यो नेपालको पुनर्जागरणको अर्थ र आधार पुस्तकमा पनि भनेका छौँ, अन्य सन्दर्भमा धेरै ठाउँमा बोलिरहेको पनि कुरा हो। आधुनिकता सहितको पुनर्जागरण र पुनर्जागरण सहितको आधुनिकता हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र कुनै पनि कुरालाई दुई फक्लेटे तरिकाले नहेर्ने भएको हुनाले, दुईधा दृष्टिकोणबाट नहेर्ने भएको हुनाले, सातत्य दृष्टिकोणलाई मान्ने भएको हुनाले हाम्रा कुराहरू अलिकति यो दुई फक्लेटे विचार पद्धतिबाट आक्रान्त भइरहेको समाज भइरहेको हुनाले बुझ्न कतिपय अवस्थामा गाह्रो परिरहेको पनि धेरैजनाले बताउनु भएको छ, अथवा उहाँहरूले दिएको प्रतिक्रियाबाट पनि हामी त्यो कुरा बुझ्छौँ। तर बिस्तारै बिस्तारै हामीले त भनौँ न 11वटा आयाममा वैचारिक रूपमा कार्यहरू गरिरहेका छौँ। भनेपछि कसैले राज्य राष्ट्र सिद्धान्तको आधारमा चिन्तन गर्ने, कार्य गर्ने गरिरहेका छन्, कसैले स्थिति गत्यात्मक प्रगतिवादको क्षेत्रलाई चाहिँ आफ्नो चाहिने मुख्य जिम्मेवारी बनाएको अवस्था छ, कसैले सातत्य दृष्टिकोणलाई मुख्य, कसैले संयमतालाई, यसरी विभिन्न किसिमबाट चाहिँ गइरहेको हुनाले मैले हेर्दा सार्वजनिक सङ्कथनमा नेपाल जुन अति वामपन्थीकरण को बाटोमा थियो, त्यो बाटो बिराएको अवस्था थियो, त्योबाट सच्चिएर मूलधारतिर, बीचतिर, मध्यम मार्गतिर जहाँ उभिँदाखेरिमा आफ्नो कुरा प्रतिमान बनाउने र अन्यत्रको कुरो उपमान मात्रै बनाउने गर्न सकिन्छ, त्यो ठाउँमा आइरहेको तीव्र गतिमा त्यो भइरहेको म देख्दैछु। यो बिचमा चुनौती भनेको चाहिँ नि नयाँ पुस्ता ठुलो सङ्ख्यामा बाहिर गइरहेको छ। त्यो बाहिर भनेको अवसर खोज्ने मात्रै नभएर पलायनकै हदमा गएको जुन कुरा आइरहेको छ, त्यसले केही चुनौती पक्कै ल्याएको छ। तर सँगसँगै यो औपचारिक रूपमा, संस्थागत रूपमा अथवा चाहिँ असङ्गठित रूपमा पनि नेपालको आफ्नो पन के हो, आफ्नो मूल के हो, आफ्नो जरो के हो, आफ्नो किलो के हो, कसरी हामी शक्तिशाली बन्ने हो, समृद्ध बन्ने हो, कसरी अविच्छिन्न आफ्नो चाहिने विरासतलाई पनि लिएर विश्व परिवेशमा चाहिने उन्नति प्रगति गर्ने हो भन्ने चिन्तन राख्नेहरू चाहिँ नि बढेको बढै गरेको मैले देखिरहेको छु। र राम्रो पाटो अघि बाहिर जानेले ल्याउने चुनौतीको कुरो उल्लेख गरियो, तर राम्रो पाटो के हो भने बाहिर गएरै पनि त्यहाँबाट फेरि नेपालमा कसरी योगदान गर्न सकिन्छ भनेर विभिन्न तरिकाबाट आर्थिक, भौतिक, नैतिक, बौद्धिक योगदान गर्नेहरूको सङ्ख्या पनि निकै बढेको छ। त्यसो भएको हुनाले चुनौतीहरू आफ्ना ठाउँमा छन् र हाम्रा कार्यहरूको सान्दर्भिकता झन् बढेको छ। पछिल्लो चरणमा हेऱ्यो भने बहुराष्ट्रियता अथवा बहुराष्ट्रियताका कुराहरू उराल्न खोज्नेहरूको सक्रियता फेरि बढेको हामीले देखेका छौँ। यसको अर्थ के हो भने त्यसलाई निराकरण गर्ने जुन राज्य राष्ट्र सिद्धान्त हो, जसले चाहिँ एउटा राज्यले राष्ट्रियता निश्चित गर्छ र एउटा राज्यभित्र चाहिँ सबैको साझै राष्ट्रियता हुन्छ भन्ने जुन हाम्रो मौलिक विचार पद्धति हो, त्यसलाई प्रवर्धन गर्नुपर्ने जिम्मेवारी त झन् बढेको छ, सान्दर्भिकता त्यसको झन् बढेको छ। यसरी हेऱ्यौँ भने समाजमा हामी हेऱ्यौँ भने मानिसहरूलाई द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद अथवा चाहिँ नि अरू खालका विचारहरू ले जुन आक्रान्त पारेको, भ्रमित पारेको र उनीहरूको उपचारका लागि हामीले स्थितिगत्यात्मकता अथवा स्थितिगत्यात्मक प्रगतिवादलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता त झन् बढेर गएको छ।
र त्यसका लागि अनुकूलता पनि छ। र यो बीचमा मैले भने यहाँहरूले देखे जस्तै साङ्गठनिक रूपमा जति धेरै गतिविधिहरू पहिले हुने गरेका थिए, अहिले पछिल्लो 1-1.5 वर्षमा त्यसमा सङ्ख्यात्मक रूपमा केही कमी आएको त्यो देखिन सक्छ। तर सारमा भन्दाखेरिमा निकै गहकिला कार्यहरू भएका छन्, किनभने हाम्रो कार्यक्षेत्रहरू धेरै छन्। सबभन्दा बुझ्नुपर्ने के भने जरोकिलो महाअभियानको कार्यक्षेत्र एउटा मात्रै छैन। कसैको के छ, राजनीतिक पार्टी छ अनि 12 महिना अनि 24 घन्टा राजनीतिको मात्रै कुरा गरेर हिँड्ने, नारा जुलुस गर्ने अथवा त्यही खालको चाहिँ अभियानहरू गर्ने भएको हुनाले त्यसमा अलि धेरै काम भयो जस्तो देखिन सक्छ। कसैको चाहिँ अब धार्मिक क्षेत्रमा छ भने त्यही खालको कार्यहरूमै सधैँ लागिरहने हुनाले त्यसमा गतिविधि देखिएको यस्तो भनौँ न एक आयाममा काम गर्नेहरूको त्यस्तो चाहिँ देखिन्छ। तर हामी बहुआयामी काम गर्ने भएको हुनाले यो बिचमा पनि कति पनि सुस्ताएको छैन, कार्यहरू एकदमै भएको छ, गहन रूपमा भएको छ, दीर्घकालीन युग युगसम्म प्रभाव पर्ने गरी भएको छ, तर वैचारिक क्षेत्रमा भएको छ र अन्तर्राष्ट्रिय जगतसम्म जाने गरी कार्यहरू भइरहेका छन्। त्यसो भएको हुनाले सङ्ख्या नै गन्दाखेरिमा सङ्ख्यात्मक रूपमा चाहिँ कम देखिएको हुनसक्छ, तर गुणात्मक रूपमा हेऱ्यो भने कति पनि कमी भएको छैन। विगतमा गरेको कुराहरूमा झन् कामहरू अगाडि बढेको छ, भइरहेको छ। हामीले गरिरहेका कार्यहरू जुन छन्, नेपालको विविधता अनि सबैको बिचमा चाहिँ समन्वय गर्ने, सहृदयताको सम्बन्ध गर्ने, यहाँको जात जाति भाषा भाषी विभिन्न सम्प्रदायहरू अलग भए तापनि, भौगोलिक परिवेश अलग भए तापनि सारमा हामी सबै सँगै बस्न, सँगै मिल्न, सँगै हाँस्न, सँगै बाँच्न मिल्छ भन्ने जुन कुरा हामीले ल्यायौँ, समन्वयात्मक इतिहास बोध र अनि वर्तमानमा पनि सहकार्य गर्ने, समन्वय गर्ने, सामञ्जस्य गर्ने, सहृदयताको सम्बन्धमा रहने जुन पद्धति हामी प्रवर्धन गरिरहेका छौँ त्यसको सान्दर्भिकता झन् बढेको छ। त्यसो भएको हुनाले एकदमै ऊर्जावान भएर हामी थप कार्य गर्नेछौँ र पुनर्जागरणलाई हो अपहरण गर्ने, त्यसको अपव्याख्या गर्ने, त्यसलाई जुन दिशामा त्यो अगाडि बढ्नुपर्ने हो त्योबाट चाहिँ नि त्यसलाई अन्यत्रै मोड्न खोज्ने दुष्प्रयत्नहरू यो बिचमा नभएका होइनन्, भएका छन्। मैले भने मान्छेहरूलाई नै पनि विचलित पार्ने अथवा प्रलोभनमा पार्ने त्यस्तो गर्ने प्रयासहरू भएका र एकादुई जो यहाँ राम्रोसँग आएर पनि प्रशिक्षण राम्रोसँग लिने अवसर नमिलेकाहरू विचलित भएको पनि नदेखिएको होइन। त्यो भएको यथार्थ कुरालाई स्वीकार्नमा कुनै हिचकिचाउनु पर्दैन। तर सारमा हेर्दाखेरि चाहिँ मूल चुरो जुन हाम्रो हो, आधारशिला चतुष्टयको कुरा, सहृदयता दर्शनको कुरा, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवादको कुरा र चाहिँ जुन सातत्य, त्यस पछाडि गएर सम्यता लगायत हाम्रा जति पनि चाहिँ चिन्तन पद्धतिहरू छन् त्यो अविच्छिन्न रूपमा अगाडि बढेको छ र समाजमा गहिरो पैठ, गहिरो पहुँच त्यसले गरिरहेको चाहिँ म देखिरहेको छु। त्यसो भएको हुनाले सारमा भन्दा नेपाल जुन पुनर्जागरण युगमा छ भनेर हामीले ठोकुवा गरेर भन्यौँ, विश्लेषणसहित भन्यौँ, प्रमाणसहित भन्यौँ, त्यो कुरा अहिले पनि उत्तिकै सान्दर्भिक छ र नेपाल पुनर्जागरणको बाटोमा अगाडि त बढ्दैछ, तर सँगसँगै पुनर्जागरण नचाहनेहरूसँगको सङ्घर्ष भीषण हुनेछ भनेर जुन हामीले भनेका थियौँ त्यसको जति भीषण हुनुपर्ने हो अझ भइसकेको छैन। त्यसो भएको हुनाले यदि यहाँ पुनर्जागरण यहाँको मौलिकतापट्टि प्रतिबद्ध त्यसका लागि कार्य गर्न चाहने हो भने अहिलेको चुनौती भनेको त भर्खर सुरुवात जस्तो मात्रै एक अंश मात्रै हो र अझ भीषण रूपमा कार्यहरू गर्नुपर्नेछ। पुनर्जागरणको सचेतनालाई सत्सङ्ग गरेर जनजनमा पुर्याउनु पर्नेछ र त्यही क्रममा स्वाभाविक रूपमा सङ्गठन पनि आवश्यक पर्यो भने पुनर्गठन समेत गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी सबैले राम्रोसँग बुझ्नु पनि पर्छ, मनन पनि गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ। सारमा भन्दाखेरि पुनर्जागरणको जुन चिन्तन हो त्यसको प्रखरता को आवश्यकता झन बढेको छ। नेपाल अहिले अरूले भने जस्तो होइन, कसैले अर्ध सामन्ती भन्लान्, कसैले अर्ध औपनिवेशिक भन्लान्, कसैले पुँजीवादको युगमा भन्लान्, कसैले के भन्लान्, कसैले के भन्लान्। सारमा भन्दा चाहिँ नेपाल पुनर्जागरण युगमा छ भन्नु नै समीचीन हो, उपयुक्त हो। र तर पुनर्जागरण पक्षधरहरू भन्दा बलिया रूपमा पहिलेदेखि हालिमुहाली गरेर रचगच गरेर चाहिँ नि कपुतन्त्रका र केही सुधारवादीहरू त्यसमा आएका छन्। तिनीहरूले केही गर्छन् कि भन्ने मान्छेलाई लागेको थियो, तर आखिरमा उनीहरू पनि त्यही उही मुलाको सिन्की उही मुलाको चाना जस्तो भइसकेको वा भइरहेको देखिएकै छ। त्यसो भएको हुनाले यसको यो कुरा हामीले गरिरहेको कुरालाई अझ अगाडि बढाउनु पर्ने, जनजनमा पुर्याउनु पर्ने र विचारलाई अगाडि बढाएर वैचारिक रूपमा प्रशिक्षणलाई बढी प्राथमिकता दिने र त्यसको आधारमा सङ्गठन पनि बन्ने अनि क्रियाकलापहरू पनि थप अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी मैले त बोध गरेको छु नै, हामी सबैजनाले बोध गर्ने नै छौँ भन्ने मैले विश्वास लिएको छु। मलाई लाग्छ यहाँहरूले पठाउनुभएका धेरैवटा जिज्ञासा लामो समय भइसकेको हुनाले यो बिचमा धेरैवटा जिज्ञासा जुन थुप्रिएर बसेका थिए त्यो मध्ये अलिकति सरोकार जस्तो, चिन्ता जस्तो पनि कतै यो जुन प्रखर जुन विचारधारा हो, जुन वैचारिक धार मूल प्रवाहमा जानुपर्ने हो, त्यो केही सुस्ताएको छ कि क्षीण भएको छ कि भन्ने यहाँहरूको सरोकार म बुझ्दछु। यो सरोकार भनेको यहाँहरूले गरेको स्नेह पनि हो। अब यसमा यो स्नेहले मात्रै पुगेन, अलिक जिम्मेवारी बोध चाहिँ यहाँ हामी सबैले गर्नुपर्छ र यो चिजलाई अगाडि बढाउन जुन जरोकिलो विचारधारा छ यसलाई अगाडि बढाउनमा यहाँहरूको पनि अझ धेरै प्रत्यक्ष योगदान हुनेछ, हुनुपर्छ, हुनेछ भन्ने अपेक्षा राख्दै र हुनुपर्छ भन्ने आग्रह राख्दै गर्नुहोस् भन्ने अनुरोध गर्दै मैले यो वैचारिक अभिमुखीकरण अन्तर्गत यो जरोकिलो टिभी मार्फत यहाँहरूलाई जुन मैले सम्बोधन गर्दै आएको छु, बिचमा केही चाहिँ अवकाश जस्तो पछि फेरि यो जुन कुरा मैले गरेँ, आजको यो संवादलाई मैले यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।